Back to our YouTube channel. सन्चै हुनुहुन्छ हजुर सबैजना? हामी सन्चै छौँ। आजको मौसम चाहिँ यस्तो रमाइलो छ कि होइन, न गर्मी छ न जाडो छ होइन, आनन्दको शीतल छ है। कहाँ गयो मेरो छोरो हो? ओ नो, तिमी त कितना फास्ट हो भाइ यार, फास्ट फास्ट हो त तिमी त। सो गाइस होइन, अनि आज म चाहिँ केरा लिन गएको, अनि जस्तो लस्सी खानु पऱ्यो। छोरोलाई लस्सी एकदम मन पराउँछ, कायो दियो दुइटै लस्सीको एकदम बिग फ्यान। त्यो भएको भएर चाहिँ दाजुहरूले लस्सी हालिदिनु पऱ्यो, काजु साजु हालेर अलिकति तागत आओस्, पावर आओस् होइन बुढाहरूको। सानो ए सानो, अँ हजुर गर्छ। सो साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ चना होइन, चनाको चाहिँ खतरा अचार बनाएर आथौ अचार बनाएर खानु पऱ्यो भनेर सोचिरहेको छु बेलुका चाहिँ होइन। ओ भाइ कितना कडक हेरे बाबा, क्या हो अरे आन्दोलन हो गयो रे, क्या हो बाबा? दादा के नाना के नगरोस् नानु, दादा के नगरोस्, के नगर नि भनेको झन् हेर नि त्यहाँ नानु हो नि त, लिटल प्रिन्सेस। तिमीहरू त ठुलो भयो अलिक काम छ, तिमीहरूको त भ्यालु घटिगयो नि। रबरै निकालिदियो काव्य, मार्यो काव्यले, बिहा चाहिँ रबरै निकालिदियो। यो दाजुहरू चाहिँ
यो दाजुहरू चाहिँ खत्तम छ कि यार, के लाउँदैन है नानीलाई त।
हुनु नि त बाबा,
टिका लगाइदिएहरू पनि निकालिदिन्छन् दाजुहरूले।
गाह्रो छ हौ छोरो तिमीलाई चाहिँ, छोरै बनाउनु भयो दाइले। नगर है, बाँधिदेऊ कपाल बाँधिदेऊ, आफ्नो कपाल जिङ्ग्रिङ्ग छ है, कपाल कोरिदिनु पर्ने। रबर त्यहाँ बाँध्ने, ओ थाहा रहेछ त अनि, बाँध आफै भन्देऊ। अनि बिस्तारी नानीलाई आइहाल्छ नि त फेरि। अँ आइया भन्छ। यसो त्यसो नगर नि बाबा।
ल हेर न, ल हेर न, माया लाग्दैन नानुको, माया लाग्दैन,
ओ नो गरिरहेको छ नि त, हिर्काउँदै ओ नो गर्ने हो त अनि।
माया लाग्दैन नानुको।
के तारो हो यस्तो यो? हजुर बैल हो। ओ छोजु आमी, त्यहाँ पनि दादाले कति माया गर्छ नानुलाई, दादाले कति माया गर्छ नानुलाई। आमी आमी सानी, एमै रिसाइ क्या काली सानो, अब किस गर्नु पऱ्यो होइन यसलाई फेरि, कति किस गर्नुपर्छ कालीलाई फेरि। क्याच गर नानु भन नि, नानु क्याच भन नि। ननिकाल हुन्न कि बेटा, हुन्न ल, ननिकाल ननिकाल। उ बल्देऊ बल्देऊ ममा बल्देऊ। गुड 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 गुड, हुन्न है हुन्न है। सो गाइस देख्न सक्नुहुन्छ म चाहिँ लस्सी रेडी पनि गरिसकेँ होइन। यहाँ माथिबाट चाहिँ मैले यो काजु बदाम ओखर हालेको छु कि बुढाहरूलाई। एकचोटि क्वार पारिदिनु पऱ्यो होइन। यो केरा पनि मस्त मैदा भइसकेपछि दही हालेर फेरि ग्वार पारिदिएको, त्यसपछि अब फेरि एकछिन ग्वार पारिदिएको, यो सबै मिक्स हुन्छ नि त। त्यो भएको भएर चाहिँ टाढा तेरे लिए ये मेरे लिए। Cheers guys. आ फेरि ज्वारो न छोरा म पिर्छु, कुनै म लहार दिन्छु यसको सिस्टर खानु मजा आउँछ। ल अब यसलाई फेरि एक गाँस खुवाउनु गाह्रो हुन्छ साथीहरू, फेरि एक गाँस खाएपछि फेरि छोड्दैन गाँसै।
पल्किन्छ फेरि।
या खाँदे मिठो छ दही बाबा, दही हो नि त। अस्ति पनि यसलाई एक गाँस खुवाउनु गाह्रो हुन्छ, जबरजस्ती खुवाइदियो गर्दैछु त फेरि आ आ आ गरेर गरेको थियो। ओ नो बाबा नो बेटा नो नि त।
मिठो
मिठो बाबा
पल्क्यो केटो पल्क्यो।
ल फ्रिज खोल्नु हुँदैन नि त बाबा, यता ममा के दिन्छु हेर त सानो।
फ्रिज नखोलौँ न साथी, बाठो भएर फ्रिज खोल्न फेरि।
हुन्न कि बाबा हुन्न दा।
खालि अहिले फ्रिज खोलेर ध्वस्तै गर्छ नि। दियो आइ केटा, यसो खुला राख्नु हुँदैन के? आइज दियाज यार, माया भन्ने चिज छैन, माया लाग्दैन नानुको जिन्दगी। साथीहरू, म मेरो स्किनको राज भन्न गइरहेको छु है। आज चाहिँ मेरो स्किनको राज के हो, जुन जुन भेट्यो त्यही त्यही तलिन्छ होइन। तर यो मोइस्चराइजर साँच्चीकै राम्रो छ यो स्किन मोइस्चराइजर लास्ट मन परेको छ होइन। सकेपछि फेरि म यही युज गर्छु भनेर सोचिरहेको छु। तर यो नेपालमा पाउँछ कि पाउँदैन, पाउनु त पाउँछ होला होइन। यो चाहिँ बाहिरबाट ल्याइदिनु भएको क्रिम हो। यहाँ चढ, यहाँ त अघि तैँले भमिट गरेर के गरेको केटा? कुत्तैको के गरेको थियो, भमिट गरिहाल्यो।
छ्या।
सो कतिजनाले चाहिँ होइन कपाल, काव्या दिदीको कपाल चाहिँ कसरी बाक्लो भयो, कसरी राम्रो भयो भन्नु हुन्थ्यो। कपाल त मेरो यति धेरै झऱ्यो बेबी भएपछि होइन, यति धेरै कपाल झरेर टक्रो नै होला जस्तो भएको थियो। तर अहिले चाहिँ अलिकति हेयर केयर गरिराखेको छु साथीहरू होइन। के भन्छ त्यो चाहिँ मैले दुई तिनचोटि मात्रै युज गरेको, धेरै युज गरेको छुइनँ। अनि टिकटकमा पनि हालेको थिएँ, कतिजनाले सोधिरहनु भएको थियो के गर्नुभयो, के गरी गर्नुभयो भनेर हो। त्यसको चाहिँ हजुरहरूलाई तेलको चाहिँ भिडियो बनाएर एक दिन हाल्छु भनेर चाहिँ सोचिराखेको छु होइन। तर टाइमै पाएको छैन, टिकटकमा नि भन्छु भनेको होइन, तर टिकटकमा चाहिँ मलाई कतिजना रिसाउनु भयो होला कि होइन, भिडियो चाहिँ हाल्ने के गरेर भएको चाहिँ नभनी भनेर हुन्छ होला। म एक दिन 10वटा टिकटक बनाउँछु, त्यही पाले पाले अपलोड गरेर हुन्छ नि त, दिनकै टिकटक बनाउनु हुँदैन। अनि कतिजना चाहिँ अब रिसाउनु पनि भयो होला है। सो अब म चाहिँ यसो रेडी भएर टक्क लगाएर ए कहाँ ए मैले यो झुम्का लगाइरहेको थिएँ। दिव्याले चाहिँ जहाँ मलाई त्यहाँ राख्छ, दिव्या चाहिँ अलिक लापरवाही छ।
सटाप यार,
एउटा लगाइरहेको छु, एक जोर खोइ कता राखिस राखिस तैँले।
खोइ जता भयो नि त्यो दराजमै छ भने चाहिँ।
यो नि हामीलाई चाहिँ गिफ्ट आएको झुम्का है। मलाई चाहिँ यस्तो सिम्पल सिम्पल मनपर्छ, अनि अझ यस्तो ठुल्ठुलोमा पनि आएको छ कि, अनि अब यस्तो राम्रो लाग्छ कि यो लाज छुट्टै राम्रो थियो जस्तो लाग्छ। सो गाइस होइन, म चाहिँ अब हल्का सल्का केही लगाइँदैन फेसमा होइन, अरू अब एउटा मोइस्चराइजर र सनस्क्रिन मात्रै लाउँछु कि म चाहिँ केही पनि लाउँदिनँ साथीहरू। अब यस्तै घुम्नै जानु पऱ्यो भने चाहिँ फाउन्डेसन लाउने हो, नत्र भने थोपडामा केही लगाइँदैन होइन। स्किन केयर चाहिँ यस्तै नै हो, बेला बेलामा यस्तो होममेड प्याकहरू बनाएर लगाइन्छ होइन, नत्र भए त त्यस्तो केही पनि लाउँदैनौँ। आज हो चाहिँ अलिकति फेस अलिकति राम्रो भएको कि भन्ने फिल भइरहेको छ कि, कपाल चाहिँ अलिकति झर्न कम भएको नै छ साथीहरू होइन। यो हेयर कट सोध्नुहुन्छ भने चाहिँ दिव्याले काटिदिएको हेयर कट हो होइन साथीहरू। हामी पहिला अब पार्लर गर्थ्यौँ नि त, अनि दिव्याले जस्तो खतरा मलाई दिव्याले काटेको हेयरहरू चाहिँ एकदम मन पर्थ्यो, थ्रेडिङहरू पनि राम्रो गर्थ्यो कि दिव्याले। अनि अझ बिर्सिसक्यो कि, बिर्सिसक्यो। अनि सङ्कलहरू चाहिँ अहिले नै खोलिदिने, अब अलिक बिस्तारै पार्लर खोलिदिने भनेर हुनुहुन्थ्यो होइन, तर सब हातै बसिसक्यो, बिर्सिसक्यो होइन। अनि अब फेरि राम्रोसँग सिकेर अनि सुन खोल्न सक्छौँ होइन। अब त्यो चाहिँ अब अहिले नभनौँ, किनकि के भयो के अरे के को थाहा हुँदैन होइन, हाम्रो जिन्दगीको निर्णय भन्ने चिज त्यति बेला मात्रै थाहा हुन्छ, सुरुमा केही थाहा हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ पेट कसरी घटेको काव्या दिदी भन्नुहुन्छ, पेट चाहिँ घटेको छैन साथीहरू, यत्रो ठुलो ढामडाङमा छैन, यो जबरजस्ती घटेको पेट हो होइन, यत्रो छ, घटेको चाहिँ छैन है साथीहरू, पेट यत्रो ठुलो छ, घट्न बाँकी नै छ, अझै प्रेग्नेन्ट हो भन्न भेट्छ मान्छेहरूले होइन। घटेको चाहिँ छैन, किनकि एक्सर्साइजहरू गऱ्यो भने चाहिँ घट्छ होइन, एक्सर्साइज गऱ्यो भने चाहिँ घट्छ, तर एक्सर्साइज गर्ने टाइममै हुँदैन कि साँच्ची भन्नु त। टाइम चाहिँ कसरी हुँदैन भन्दाखेरि बिहान उठ्नु बित्तिकै म 6 बजे उठ्छु होइन, कान्छी पनि 6 बजे उठिन्छ, फेरि आची साची गर्छ, के के गर्छ, अनि फेरि छोरा उठिन्छ, अनि फेरि छोरा उठेपछि अनि यताउति गऱ्यो, एक्सर्साइज गर्ने टाइम हुँदैन। नत्र एक्सर्साइज चाहिँ कन्टिन्यू गऱ्यो भने चाहिँ घट्छ होइन। त्यो माथि अब घरमै बसिन्छ नि त, मेन भनेको एक्सर्साइज चाहिँ गर्नै पर्छ कि यो बच्चा बसेको पेटलाई होइन। अनि एक्सर्साइज गर्नै पाउँदैन, अनि घरमै बसिन्छ, अनि यसो हिँड्न हिँडडुल पनि गरिँदैन, म झन् धेरै हिँड्दै हिँड्दिनँ नि त, त्यो भएर कस्तो काईको बेलामा त कस्तो स्वाट्टै ज्यान घटेको थियो, तर छोरीको पालामा त म खासै नहिँड्ने भएर होला होइन, ज्यान घटेकै छैन क्या। त्यो चाहिँ एउटा मात्रै भएर हामी सबैजना हिँड्ने हिँड्ने गर्थ्यौँ, कता कता गइरहेको हुन्थ्यो नि त। अनि अहिले चाहिँ यो भएन, अनि फेरि काई स्कुलबाट आउँछ भन्यो, फेरि त्यसलाई स्कुल पुऱ्याउन हतार भन्यो, अनि के गर्यो घरमै मात्रै बस्यो भने यताउति बाहिर पनि खासै हिँडिँदैन नि त, नहिँडेको भएर होला मेरो पेट चाहिँ घटेको छैन साथीहरू होइन, डामो नै छ होइन।
दिव्यारे ढोका।
ओ my God, को मेरो छोरा आयो क्या हो?
Yes yes.
Oh my God, my son, I miss you.
म के देख्दैछु?
Give me a hug.
आमा त राम्रो राम्रो भएर बसेको छ त, के हो?
मान्छे राम्रो नि हामी त के गर्नु
आमाहरू त राम्रो राम्रो भएर बसेको छ त, छोरो के हो?
पुरा। हेर त मामुले आज यहाँ कति घर सफा गरेर आएछु किन भएको खुसियालीमा। साथीहरू मेरो छोरा यस छोरा नहुँदा नि कस्तो घर त पुरै सुनसान पो लाग्छ त हौ आमा। दियास पनि एक्लै भौतारिरहन्छ, दा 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 गर्दै हो। दियासलाई त साथी दियो, नानी छँदैछ होइन, नानु बाटो जान्छ बस्छ होइन, खेल्छ ऊ आफ्नो सुरुखुरुमा होइन। के गर्यो बेबी, जाडो भयो अनि भित्र लुगा खोलिदिएको किन खोलाएर सङ्करो भित्र अर्को किन चेन्ज गर्दै
छोरो खोइ पानीमै खेल्यो होला नि, भिज्यो होला नि।
हो र? धन्न एक्स्ट्रा लुगा पठाइदिएको थियो साथीहरू होइन, फेरेछ। काहीले के गर्यो, डाइपर पनि खोल्याएर रहेछ साथीहरू होइन।
खायो खायो तिमीले खाजा कति खायो?
खाना सबै खायो, त्यो टिफिन भएर
खाजा कति खायो? सबै खाएँ भन्छ खोइ।
दिव्या त्यो टिफिन दियो।
है खाजा सबै खायो?
कहाँ छ है गुडिया?
के गर्दै बसिरहेको तिमीहरू चाहिँ? खाजा खायो?
के गर्नु, कान्छीलाई हेर्दै बस्यो नि।
साथीहरू होइन हाम्रो के अरे काईको चाहिँ चिलाउने कमै भएको छैन कि, जति गरे पनि किन यस्तो भयो है, मरै कम हुनु कस्तो चर्म आएको हौ।
हाम्रै हो। छोरालाई मैले योगार्ट किनिदिएको थिएँ नि त।
योगा किन्दै थियो अरे हो है, चिसो लागिरहेको थियो, फेरि चिसो किनिदिनु भएको।
खाजासँग होइन, यहाँबाट किनेर राखिदिएको, मामाले नदिने खाजा दिनु भन्दै थिएँ।
बाउहरूको माया धेरै भएर बच्चाहरू बिग्रिने हो साथीहरू, साथी अल फिनिस।
खाएछ खाएछ, हेरेर खाएछ खाएछ।
बिहान पनि खाएछ, बिहान पनि तिमीलाई पास्ता बनाएर पठाइदिएको थियो, छ त यत्रो खाएर छ नि त, यत्रो रहेछ दिँदै।
ए
अब एकछिनमा तताएर खानुपर्छ। हस् नुन आयो कालु, नुन आयो।
के छ होमवर्क सानो आज?
हिँड्दै एक्लै हिँड्दै जानु पऱ्यो काईलाई लिनलाई भनेर सोचिरहेको थिएँ, यस्तो ज्यान अलिअलि घर चलाउनु पऱ्यो भनेर।
यति कुरा बुझ कि घडीमा 1:30बाट उकालो लागेपछि मैले छोरा ल्याउनु पर्छ, एनिहाउ लिनु जानुपर्छ भन्ने मेरो मेन्टालिटी हुन्छ कि म जहाँ भए नि भ्याउँदिनँ भने भनिहाल्छु, नत्र भने त्यति नै विचार गरे हुन्छ कि म गइहाल्छु नि त, त्यति चाहिँ।
होइन अब चाहिँ लिन चाहिँ म जानु पर्ला, यसो ज्यान घट्छ न एक्सर्साइज।
तर जाँदा हुन्छ क्या केटी, नानीलाई रेस्ट गराएर तिमी जाँदा चाहिँ तिम्रो ज्यान फ्रेस।
हजुर होइन यो आज के भन्छ, आज चाहिँ मस्त सुतेर उठाइदिएको, नत्र त कहिले काहीँ के भन्छ यो सुतेकै हुँदैन, झगडा गराए गरे हुन्छ कि तेल लगाइदिएर अनि बसिरहेको हुन्छ, के गरेर हुन्छ नि त। त्यो आज चाहिँ फेरि काहीँ जाने बित्तिकै तेल सेल लगाइदिएँ, मस्त सुतेको सुतेको थियो, ठ्याक्कै अघि उठाएको थियो, अनि जाउँ कि भनेर सोचिरहेको थिएँ। ए दिया चाहिँ के के क्रिमहरू बोकेर हिँडेको रहेछ नि, खाले क्या हो?
ए सानो यहाँ आऊ, यहाँ आऊ।
काहीले के के गर्यो? म गरे आज सबै। म लुगा किन फुकालेको भिजाएको छ? डाइपर पनि हामी डाइपर लागेको छ नि त। म के के छ कान्छीको आज? कान्छीलाई ल्याउनु हो, कान्छीलाई। आमी आमी अब के हो यस्तो यस्तो सिधा सिधा तान्ने रे, यस्तो यस्तो तान्नु रे, अनि फेरि यस्तो यस्तो तान्नु रे। Where is pencil? Pencil झिक्नुहोस्। आमा यसो बढाउनु बित्तिकै पढ्न थाल्छ त हो मेरो छोरा, किन हो यस्तो यसो स्ट्रेट तान्नुहोस्। वा त्यो त्यो त्यहाँ तान्ने होइन, अब यहाँ फेरि यसरी, फेरि यसरी,
हजुर
हो फेरि यहाँ पनि यसरी तान्नु।
हजुर, के भयो?
वा
लाउनुहोस् लाउनुहोस्, आउनुहोस् डुलुवा भाइ, आउनुहोस्।
कान्छीलाई हेर्नु फेरि आफू गरेको
लखर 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 हिँड्ने छ हिँड्ने छ हिँड्ने छ।
होमवर्क त फिनिस गर्नु।
के गर्यो यस्तो यो जादु? के ताल पर्यो आज?
फेरि नेक्स्ट नेक्स्ट यहाँ आउनुहोस् त, अब फेरि यहाँ सिधा तान्नुहोस्। आ ल हेर न, एकैचोटि ताने हो नि त। यता यता फेरि यता यसरी रुगा लगाइसक्यो, दही नखानु भएको थियो नि यसलाई, यसले दही धेरै खाएर रुगा लगाइसक्यो। फेरि यहाँबाट नि यता तान्नुहोस्,
त्यो लस्सी नदिनु क्या हो कायालाई?
नदिनु नदिनु रुगा लगाइदिनु। साथीहरू मेरो छोरा चाहिँ आउने बित्तिकै होमवर्क पनि फिनिस गरिसक्यो।
यो छोरा चाहिँ कामै पाउँदैन है, ओर्र दर ओर्र दर ओर्र।
के भनेको होमवर्क हो?
फिनिस गर्यो।
होमवर्क फिनिस भयो?
को हो? आउनुहोस्। खै कहाँ हो छोरा, खै कहाँ हो, कहाँ हो दियांश, कहाँ हो?
मैले कसम राखिदिएको हो।
आउनुहोस्। दियांश शेखरखण्ड साथीहरू, यो चाहिँ तातो तातो शेखरखण्ड, एउटा अन्डा तातो, त्यो खानुस् खानुस् खानुस्। सँगै भए चाहिँ आउनु खाना खानु। ए नखाने रे, खानु भर्खर त उसिनेको मिठो
नखाने म त। खायो, खाने हो। यस तातो तातो छ है,
तातो तातो त मिठो हुन्छ।
अन्डा तातो छ, अन्डा खाने हो, सेलाइ सेलाइ गरेर खाने हो।
यहाँ त कान्छीको नाक थुन्देर बसेर यस्तो यहाँ के के गर्छु यार।
बिचरा नक्कलीलाई
कान्छीले त के के गर्छु गर्छु, दादाले भन्यो, दादाले के के गर्छु गर्छु।
यो गुलियो छ र अलिक सेलाउनु पर्छ क्या, यो सेलाइ चाहिँ अलिक गुलियो हुन्छ क्या।
गुलियो। हल्का सेलाइ चाहिँ मिठो हुन्छ।
खायो।
लु हेर बुढो मान्छे दौडे।
कायरा, how are you? साथीहरू होइन, यता चाहिँ मैले फेरि यो म्याट राख्नु चाहिँ बाध्य भएँ होइन। कान्छी छोरो चिसोमा काइन्स चाहिँ खालि त्यो पछाडिपट्टि म्याटमा भित्तामा टाँसेर पक्कामा सुतेको सुते सुते गर्ने होइन। त्यसले गर्दा कायरा चाहिँ रुगा सुगा चिसो लाग्ने भएको भएर चाहिँ मैले फेरि कालो म्याट राख्नु पऱ्यो होइन भित्तामा। झुल चाहिँ झिकेर फाल्थेँ किनकि यो पालि मच्छर खासै आएन पनि होइन, अनि खासै गर्मी पनि छैन, एकदम के भन्छ यो पालि चाहिँ एकदम के अरे पानी परिराख्ने भएर होला, जहिले सुत्नु यत्रो पानी परिरहेको हुन्छ होइन, त्यही भएर मच्छर सच्छर आएन होइन। झुल बुढाले च्याच पारेर मैले चाहिँ झुल फाङ फुङ खोलेर राखिदिएको होइन। कान्सो हेयर स्टाइल त खतरा छ त केटी, हेयर स्टाइल त डेन्जर छ त। के खाने सानो, अब तिमी के खान्छौ? आमी आची गरेर बसिरहेको रहेछ नि, भयो त अब सकेन त, काम बढा दिया रे भाइ। के गर्नु पट्टि गरे, पट्टि गरेको जिन्दगी खेल खतम हो गयो भाइ। जस मेरो छोरीको कपाल चाहिँ भगवान्ले दिएकै हो कि यार, इतना घना घना बाक्लो छ कि कपाल होइन। साथीहरू कुरै नगरौँ। दियो ए कायरो आज गरेको तिमी अघि भर्खर डाइपर लगाइदिएको साथीहरू, कितनी दुःख की बात है भाइ। डाइपर लाउनु बित्तिकै आची गर्छन्, कति खुसीको कुरा हो यो। के भन्नु म, डाइपर लाउनु बित्तिकै आची गरिदिन्छन् मान्छेहरूले। अगटी ओ भाइ तेरका हो तट खायो। साथीहरू उसलाई टेस्ट मुखको टेस्ट पाइसकेपछि चाहिँ दियाजको पारा यस्तो छ फेरि के गर्नु।
छोड्दैन नि फेरि एकपल्ट
मिठो लाग्यो? यस केटा ओ दाजु
नसुतेसम्म छोड्दैन छोराले।
अब किसी के बात नै सुन्ता, कतै दायाँ बायाँ पनि हेर्दैन यस्तो छ यार केटाहरू। मलाई चाहिँ फेरि किन हो लस्सी त्यस्तो धेरै मिठो लाग्दैन हौ मलाई, कस्तो झन् उल्टो उल्टो जस्तो पो हुन्छ त्यहाँ।
यतै चोखी राखेको थियो यहाँ हाल, चोखी यहाँ हाल।
के अरे दिव्या चिनी हाले
ए नखाने भयो यहाँ हाल कति भनेको
they they मेरो सट्टा गोलुले खाओस्, यसमै खुस हुँ मे। त्यो त्यहाँ खाएछ नि फेरि मलाई मन पर्दैन लस्सी। मिठो दियान्स यम्मी
टेस्ट भन्दैन।
खा लो भाइ, तुम खाओ, हम यसमै खुस है भाइ। अरू पनि छ? हजुर अरू रहेछ। अनि हताउनु पत्ता छोरालाई छोडेर कहाँ लसक्क लस्किनु लाग्नु भयो त?
मेरो यहाँ मिटिङ छ, साथीहरूको मन्थली मिटिङ छ, वेट गरेर बसिरहनु भएको छ बाहिर, साथीहरूले बाहिर वेट गरेर बसिरहनु भएको छ।
के मिटिङ हो यस्तो
अनि यसो गइदिउँ भनेर नि।
बाबा? सङ्कल्पको पारै बेग्लै छ है साथीहरू आजभोलि।
कस्तो देखाएको छ मलाई भन न, लुक्स लाइक क्यामेरामा देख्न
नराम्रो नराम्रो उहाँहरूको ह्यान्डसम हुनुको राशि हो है साथीहरू।
नल्यायो भनेर लुगाउँछु देखाइदिन्छ है।
फेयर एन्ड लभली ह्यान्डसम यो लगाइसिन्छ उहाँहरूले चाहिँ, अरू केही लाउनुहुन्न फेरि यही मात्र।
यो चाहिँ हल्का सनस्क्रिनले नडरोस् भनेर त्यो लगाइदिएको खास,
ए बाबा रे, यो त जमानामा स्कुल पढ्दा लाउँथ्यो होला हौ हामीले,
त्यही बेला सुट गरेर अनि अहिलेसम्म लाग्यो होला कि देखिन।
खालि यही मात्र लाउने, फेरि अरू लाउनु न हामीले राम्रो लगाइदिन्छु भन्दा पनि नो, खालि यही। कहिले बुढीलाई चाहिँ घुमाउनु नलाने, एक्लै एक्लै जाने, के हो यस्तो?
मैले त बुढीलाई जाउँ भने छु, उसलाई चाहिँ घुम्नु जाउँ। अब मैले त उसलाई अझ थाइल्यान्ड जाउँ भनेको, तिमीलाई मैले उसले चुज गरेर रहेछ इन्स्टाग्राममा एउटा ड्रेस, त्यो मगाऊ ल लान्छु भनेको।
कब कब मगाएको त्यहाँ रिस्टक जहिले सकिन्छ यार, त्यो पसलमा चाहिँ जहिले सकिन्छ। मैले मगाएको बेलामा होइन, मेरो दामी ड्रेस लगाएर जाउँ भनेको त्यहाँ जहिले।
छोरीले उताबाट हाम्रो त मगाऊ ल त घुमाउनु लान्छु केटी। यस्तो हो, हाम्रो चाहिँ विशेष दिन आउँदैछ एनिभर्सरी। अब हामी एनिभर्सरीको दिन चाहिँ सबैजना फ्यामिली नै जाने प्लानिङ गरिरहेको छौँ। विकल्प र मैले चाहिँ प्लानिङ रचिरहेको छौँ। अहिले हामी त्यस्तो धेरै काम होइन, अफिसकै कामहरू, विशेष मिटिङहरू यसो हिँडे हो, अरू त्यस्तो केही होइन। यसो बाहिर हिँड्दाखेरि
Yes yes I understand.
ल बुढी पनि आज राम्रै देखिन्छ त, के भयो?
अब मान्छे त राम्रै हो नि, के गर्नु, यो बाताङ भुतुङ्ग भएर मात्रै नराम्रो नक्कल पाऱ्यो भने त हामी के कम छैनौँ कि।
नकल छैन यिनीहरू, त्यस्तो धेरै नकल पनि पार्दैन, स्विट एन्ड सिम्पल छन् यिनीहरू है। यस्तो यस्तो स्विट एन्ड सिम्पल छोराछोरी आइसकेको छ।
यस यस।
अनि जोस्
आया आज मैले कति धेरै काम गरेँ यार, घर सफा गरेर पुरै चकचोक बनाएँ, छोरीको लुगा अझै छोरीको लुगा मिलाउने बाँकी छ, लुगा धोएँ, कितना काम कर।
के गर्यो है, ड्युटी छ तर पनि हाम्रो बुढीहरू चाहिँ यस्तो ड्युटीबाट थाक्दैन। पख न रेस्ट गर, एकछिन गर भनेको उनीहरूलाई त अन the spot चाहिन्छ क्या। गरेपछि ठाउँको ठाउँ गर्नुपर्छ, त्यो दायाँ बायाँ रोकिनेवाला छैन।
यस
अहिले भन नि मेसिन जस्तो काम गरिहाल्नुपर्छ, नत्र भने गाली खाइनु खाएको खाएकै गरिन्छ त्यही कुरामा।
गाली खान्छ कि बुढाहरूले हाम्रो। सो गइसक्यो हजुर।
ल म चाहिँ जान्छु, तिमीहरू चाहिँ बच्चाहरूले हेर्दै गर, म आइहाल्छु। मेरो मिटिङ हो, त्यस्तो धेरै खास त्यस्तो केही नि होइन, मिटिङमा जानु पऱ्यो नि त होइन।
ओके साथीहरू, अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ खान्छौँ होइन। अनि सङ्गुल म आजभोलि गोरी भएको छु,
कति राम्रो भएको छ यार, साँच्चीकै दामी देखाएको छ यार। म मेरो बुढी होइन कि जस्तो लाग्छ यार, साँच्ची राम्रो देखाएको छ यार। हो होइन, राति राति बच्चा सुताएर यस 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 ऐनामा स्किन केयर गर्छ।
बच्चा सुताएर त्यही स्किनमा मोइस्चराइजर लाउँछु, केही लाग्छ
मैले त के गर्छु हौ त्यो बुढेसकालमा किन यस्तो गर्नु खोजेको भनेर जिस्काइदिन्छु म।
बुढेसकाल चाहिँ भएन है, अझै त रमाउनै छ, भर्खर त बच्चा भएको छैन, अझै रमाउनै
दुईवटाको आमा हो केटी, त्यस राम्री राम्री भएको छ जे होस्, पहिलेभन्दा जे होस् धेरै राम्री भएको छ मेरो बुढी होइन।
होइन। त्यही मोइस्चराइजर मात्रै लाग्छ, केही लाग्छ छैन, केही लगाएको छुइनँ, त्यही मोइस्चराइजर मात्रै लाउँछु हो। अब त्यो सकेपछि फेरि लिएर आइदिनु है, कहाँबाट हुन्छ ओरिजिनल खोजेर।
त्यो राम्रो रहेछ है, जस
अस्ति त्यो दिदीले ल्याइदिनु भएको मोइस्चराइजर राम्रो रहेछ,
स्किनमा चेन्ज आएको छ, जस राम्री भएको छ। अब यस्तो हो क्या, छोरी मान्छेहरूले चाहिँ आफ्नो बडीलाई आफ्नो शरीरलाई अल्छी नगरिकन म यस्तो बनाउँछु म राम्रो बन्छु भनेर अल्छी गरेन भने चाहिँ बच्चा भए पनि छोरी मान्छेहरू सुपर ब्युटी हुन्छ भन्ने इक्जाम्पल चाहिँ हाम्रो केटीहरू पनि सिक्न सक्नुहुन्छ। किनभने बच्चा दुईवटा बच्चा भइसक्यो, स्लिम छ क्या, झन् स्लिम हुँदै गएको छ क्या।
त्यस्तो स्लिम चाहिँ छैन है,
तिमीलाई त्यस्तो लागेको, मलाई चाहिँ स्लिम लाग्छ। अरू सबैले धेरैजनाले भन्नुहुन्छ काव्यहरू कति धेरै स्लिम भएको है भन्नुहुन्छ, नभनिदियो हो क्या, स्लिम भइसकेको छ।
त्यति धेरै स्लिम चाहिँ भएन साथीहरू होइन, किनकि एक्सर्साइज यताउति केही पनि गरिँदैन कि, मेन भनेको एक्सर्साइजहरू गर्नुपर्ने होइन, त्यो चाहिँ गरिँदैन, अलिकति अल्छी चाहिँ भइहाल्छ है, त्यति धेरै जाँगर चाहिँ चलाइँदैन होइन। अब बच्चा सुतायो फेरि आफूलाई निन्द्रा लाग्छ, अल्छी लाग्छ होइन, कहाँ जानु लाग्यो, जानुहोस् हजुर।
हिँड नि त लु, हिँड, जानु मन लाग्यो ल हिँड, जाने हो।
अब कहाँ बुढा च्यापेर हिँड्नु त,
अब बुढा नचेपी चाहिँ ऊ चाहिँ खालि बुढाहरू भन्छ, बुढा न
अनि बच्चा कसको दिव्या बिचरा, अब उसले दिउँसो छोराले दियासले कति धेरै दुःख दिन्छ नि त।
म बोकिहाल्छु, म क्यारी ब्यागमा बोक्छु नि त।
साँच्ची भने के
मेरो आज मिटिङ छैन।
मजाक गर्छ कि फेरि। ओके साथीहरू होइन, म मेरो प्रिन्सेस के गर्नु बचेको न उ गरेर पछि चाहिँ के गरेको गान्छ कपाल हेर न, एकैछिनमा गजल टापुरे फ्या भइहाल्छ, यति बाक्लो कपाल छ साथीहरू, काएर आएको होइन, जति मिलाइदिए पनि हुँदैन उसलाई। 3-4 चोटि म कपाल मात्रै कोरिदिन्छु होला तिम्रो। आमा हेर त कपालको हालत, त्यो माथि दाचीहरूले कपाल फोकालिदिन्छ, फेरि कोर्दियो पनि दाचीहरूले फुकालिदिन्छ कि।
दियास
सो साथीहरू यहाँ चाहिँ सक्खरखण्डा पार्टी चलेर ए फोहोर बोकेर आउने यत्रो सफा छ आज, आमामामा हेर त यहाँ ल बुढाले सकिन त अब अन्डाको बोक्रा बोक्रा आइरह, कान्छीको लुगा मिलाउनु राखेको छु यहाँ पट्याउनु रे भत्रको यामा ल यस्तो गरेपछि सकेन त सुत्ने खाटमा।
नगर पछि नगर
छि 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 छि, मेन फोहोर गर्ने मान्छे भनेकै कान्छी हो क्या साथीहरू हाम्रो घरमा होइन।
कान्छी बिन्दा
क्या खाइरह दियासले
खाऊ भने मर्नु
साथीहरू। सक्खरखण्डा चाहिँ मलाई कस्तो मनपर्छ कि, तर कहिलेकाहीँ चाहिँ कस्तो खल्लो पनि आउँदो रहेछ होइन, कहिलेकाहीँ चाहिँ फेरि कस्तो के भन्छ मिठो पनि हुन्छ।
ठिकै हो त, ठिकै हो।
मिठो छ दिदी, खाइदिउँ म त, खाइदिउँ जा, म तासिरहेको छु। यस्तो टक्क दामी सङ्कल्प। अब त्यहाँ नानीहरूलाई चाहिँ हेर्नु है, यस्तो राम्रो यस्तो बच्चाहरू खेल्ने यस्तो पार्क सार्क भएको होइन, अनि यस्तो बसेर फ्रेस हुने होइन, आनन्दको ठाउँ छैन कतै। खान त त्यस्तो धेरै इन्ट्रेस्ट छैन होइन, खानुभन्दा पनि यसो फ्रेसको लागि के जाउँ न हौ एक दिन टक्क लगाएर, के चाहिँ छ र पीडा भन्नुहुन्छ होला होइन, त्यस्तो पीडा भएर पनि होइन, कहिलेकाहीँ चाहिँ अब घरबाट बाहिर पनि यसो गइदिउँ न त, घर पनि कति पकाएर खानु है। खानुभन्दा पनि मलाई आनन्दले यसो हुन्छ नि बाहिर यस्तो ब्युटिफुल नजारा हेर्दै बस्नु चाहिँ मन छ क्या। त्यस्तो ठाउँ चाहिँ बच्चाहरूको लागि यसो खेल्ने ठाउँ पनि होस्। हजुर जाउँ न हौ त्यस्तो ठाउँमा कहिले काहीँ त
जाउँ न त यार।
आज के हो, फ्राइडे हो के हो?
हामी।
आज फ्राइडे हो कि अब
भोलि जाउँ न त ल।
फ्राइडे आज
हाम्रो युनिभर्सिटी आउनु आँट्यो त के भन्दा नि
एनिभर्सरीमा रे आमा, त्यतिको लागि एनिभर्सरी पुर्नु भगवान्। ए मेरो कान्छी एक्लै छ अरे भित्र। दाईहरूले के गर्दा सानो फोहोर गर्ने काम मात्रै गर्छ नि यिनीहरू।
आइसक्यो भयो हो।
आलु के भाइ यो आलु यहाँ ल यहाँ यो भाइले दिइराखे, खानुहोस् त आलु पोट्याटो। I समझ में अन्डरस्ट्यान्ड। आलु न नचिने कि के त अनि सुगर सुरुवाल भिजाएको थियो कि के गरेको पटमा गर्दाखेरि उ परेर।
भिजाइन अलिक छिटो पारेर खाऊ ल, खाऊ खाऊ खाऊ। बुढा खाने पनि होइन, नखाने दिन्छ यार, तिमी खान्छ।
आथा छ है आथा।
खाऊ ल खाऊ, हामामा गर।
कैसा लगा?
दाम मिठो भयो, धेरै जान्छ।
कायरा बिचरा कायरा तन्की तन्की हेरिरहेको छ भन्दै
लास्ट मिठो भयो यार।
कसम चाटी चाटी खाइस् यार। साथीहरू हेर्न सक्नुहुन्छ प्लेट पुरा खाली हो। मैले रेसिपी देखाउनु मन लाग्थ्यो, फेरि खिचिने मान्छे नै थिएन। एकजना बच्चा भुलाउनु चाहिहाल्यो, फेरि यहाँ मान्छे घरमा गोठाले कोही छैन।
यिनीहरू दाजुभाइ तिनवटा दाजुभाइलाई पनि हेर्नु पऱ्यो, तिनवटा कान्छीलाई कार त्यसलाई नै कान्छीलाई पनि भुइँमा राखिदिन्छु, अनि एकैचोटि तिनैजनाले हेरिन्छ। अनि कान्छी फेरि दाईहरूलाई हेरेर पछि मक्खै के हो, दाईहरू के गर्छ नि हाँसेर बस्छ कि ऊ चाहिँ।
सानो भोक लागेर कान्छी छोरी भोक लाग्यो त मेरो नक्कलीलाई भोक लाग्यो। आज त्यो स्माइल कायरा स्माइल छोरो स्माइल।
सानी
कायरा त दिव्या जस्तो पो छ भन्ने कुरा आइरहेको त हाल खबर।
ओ सानी तिमी यति राम्री छौ।
हाँस्यो
हाँस्यो नानु हाँस्यो।
या कायांस दियांस त कसरी दियांस पिरो भयो पिरो हाल्यो नि मेरो छोरा नाटक गर्छ त। बाहिर देऊ त बाबु
त्यो पनि अर्को थियो सुसु गरेर पिरो छ र छोरा
दिव्या। तर दियांसको एउटा ह्याबिट चेन्ज गर्न पायो मिल्यो भने चाहिँ के चेन्ज गर्छस्?
के छ है त्यस्तो हेबिट के छ होला है सब।
एउटा ह्याबिट चाहिँ
ए छिनछिनमा रुन्छ नि त्यो बानी चाहिँ चेन्ज गर्नु पाए पनि चेन्ज गर्छ।
दियांस
काहीँ गएर सोध्न त अब
काईको मेरो काईको एउटा ह्याबिट चेन्ज गर्नु पऱ्यो भने चाहिँ म आज मेरो छोरा चाहिँ लास्ट एकदम अलिकति यो उमेर पनि यस्तै हो होइन, तर लास्ट लोभी छ कि यहाँ साथीहरू भाइलाई केही सेयरै गर्दैन होइन।
सेल्फिस टाइपको छ होइन।
आफ्नो साइजकोसँग चाहिँ मिल्छ होइन, आफूभन्दा ठुलोसँग पनि मिल्छ, तर भाइसँग आफूभन्दा सानोसँग चाहिँ मिल्दैन क्या साथीहरू।
होइन म त सेयर गर्ने बानी चाहिँ छैन उसको, सबै ठिक छ।
सेयर गर्ने बानी चाहिँ छैन होइन, यो बानीलाई चाहिँ चेन्ज गर्छ होला।
बाहिर मात्रै होइन कसैलाई दिँदैन, आफ्नो बाबालाई दिँदैन नि के
आमा what do you mean?
होइन छोरा। एउटा मनपर्ने चिज अन्त बाबा कहाँ ढोका पछाडि खाटमुनि कहाँ कहाँ गरेर खान्छ त्यहाँ।
बिचरा नदियोस् यार नदियोस् बिचरा मेरो छोरा खाऊ भए मेरो सबै सम्पत्ति खाने हो। एउटा सर्टेन खै किन यस्तो भाइ छोरा
त्यो पिरो छ बाबा, पिरो छ, मिठो लाग्यो तिमीलाई? अँ अरे मिठो लाग्यो।
मिठो चिज फेरि पिरो पनि खान्छ बुढाले। हा हा गर्दै खाइरहेको त दियो। आमा यो त पिरो चाटेको हेर न फेरि, त्यो त पिरै छैन त दिया कायन्स फेरि नाटकै गर्छ कि फेरि
ए नाटक पाऱ्यो अहिले आयो फेरि, नाटकै हो।
दाजुभाइ।
मामा पनि खाइ हेऱ्यो गुम गुम सुत्छ अनि छोराहरू।
अब भात पो बसालेको छैन यार, छिटो दाल सिटी उड्यो, अब तरकारी पाक्यो, म भात बसाल्छ।
त्यो ठुलो प्रेसर कुकर के भन्छ?
दाल भर्खर पाक्यो नि त सिटी उडाएन।
ए
सो गाइज अब चाहिँ हामी भात फटाफट बसालेर यिनीहरूलाई खुवाउने कार्यक्रमतिर लाग्छौँ होइन। कान्छीलाई पनि भोक लाग्यो होला। ड्याडीहरू कति आउनुहुन्छ? छोराहरू चाहिँ बाटो हेरेर बसेको हुन्छ कि ड्याडीहरू आउनु कति आउनुहुन्छ भनेर। अफिस हो म मेरो लड कितना भोला है भाइ।
अफिस अफिसमा
ड्याडीहरूको के अरे बाइकको
ड्याडी अफिसमा के गर्नुहुन्छ? काहीलाई सम्झिनुहुन्छ हो? काहीलाई पनि फोन पनि गर्नुहुन्छ हो? ए
काहीँको छुट्टै फोनमा अलिकति आवाज सुन्ने बित्तिकै दौडेर ढोकामा आउँछ है बाबा।
यिनीहरू चाहिँ यहाँ बाइक आएको आवाज हुँदैन।
हामीलाई फेरि याद हुँदैन, सुनिँदैन बरु हामीले। स्कुटी
स्कुटी स्कुटी पनि भनेर जाने छ त है।
बुढाले जस साथीहरू यति धेरै बोल्न ट्यालेन्ट भएको छैन, बिहा त्यस्तै बाइक आयो।
म पानी ल्याइदिन्छु छोरो।
आमा बिचरा जति सुकै आमाले जे गरे तर बाउको प्यार हुन्छ है छोराछोरीहरू चाहिँ होइन, एकदम बाउ भनेपछि हुरुक्कै दुइटै छोराहरू।
पानी त सानो पानी आएन, पाएन के भयो त?
आज स्कुलमा के हो कायन्स
पानी आयो
आएर कि आयो भन्यो।
आएन, पानी आएन।